अहिले स्वाभाविक रूपमा तपाईँ हेर्नुभयो भने एउटा आशा लाग्दो व्यक्ति चाहिँ गगन थापामै देखिन्छ, किनभने लामो राजनीतिक इतिहास पनि भएको होइन, र नयाँको चाहिँ भावनालाई चाहिँ बुझ्न पनि सक्ने, राजनीतिक सुझबुझ पनि अलिकति सार्प रहेको होइन, राजनीतिका आरोह अवरोह र यो उपापोहहरू हुन्छ नि ती सबैलाई एक चरण भोगेको र त्यति अनुभव भएको मान्छे नभइकन अहिले नेपालको जुन खालको सङ्क्रमित अवस्था छ र एकदमै अन्यल असुरक्षाको अवस्था छ भन्छु मैले, सम्पूर्ण चाहिँ यो हाम्रा चाहिँ यो डेमोक्रेटिक इन्स्टिट्युसन छ नि, ती इन्स्टिट्युसन सबै समाप्त पारेका छन्, इन्ट्याक्ट नै छैन, कुनैले पनि फङ्सन गर्दैन। यसरी विकृत बनाएका छन् त्यो दलतन्त्रले होइन, नेतातन्त्रले। यति चाहिँ त्यो काहीँ पनि मेरिटोक्रेसी भन्नेले काहीँ पनि काम गरेन, सबै उनीहरूका चाहिँ झोले होइन, एउटा झोले भन्ने भाषा छ नि, झोले या त आफ्ना आफन्त। हिजो चाहिँ जब चाहिँ राजनीतिक लडाइँ लड्नु पर्यो सबै आफन्तलाई सुरक्षित गरे, जब आज चाहिँ पद दिन पर्यो सबै आफन्तहरू निकाले। जुन चाहिँ हिजो कुनै आन्दोलनमा आफन्तलाई लगेनन्, लुकाएर चाहिँ आफन्तलाई चाहिँ क्यापेबल बनाए बरु अलिअलि जति सकिन्थ्यो होइन। अनि त्यसैलाई फेरि अब हरेक राज्यका अङ्गहरूलाई चाहिँ प्यारालाइज बनाउनका लागि यस्ता मान्छेहरू ल्याइदिए जसले गर्दा त्यसले फङ्सन गरेन। त्यस कारणले गर्दाखेरि एउटा चाहिँ राजनीतिक सुझबुझ पनि भएको, झन् नयाँले के गर्छन् भने थाहा छैन हेर्नुहोस् है, नयाँ त्यो रिस्क चाहिँ यो बेलामा रिस्क लिने कि नलिने भन्ने हो नि त होइन। यो बेलामा जुन बेलामा चाहिँ मान्छेहरूको सुरक्षाको प्रश्न पनि गम्भीर छ, मान्छेहरू यति असुरक्षित फिल गरेका छन् यो भाद्र 24 गतेपछि होइन, हरेक मान्छेहरूका घर जले, सम्पत्ति जले, सम्पत्तिको सुरक्षा हुँदो रहन्छ, घरको सुरक्षा हुँदो रहन्छ, अब यहाँ किन बस्ने, मेरो सम्पत्ति यहाँ किन राख्ने, जसले जहाँ सक्छ त्यति नै बाहिर लैजाऊ, बाहिरको भएको यहाँ ल्याउने मान्छे पनि हच्किएको छ, होइन मैले किन ल्याउने, यतै राख्दा बरु सुरक्षित हुँदो रहेछ होइन।
अहिले चोरी डकौती पनि बढिरहेको छ, अपराधी बढिरहेको छ।
अपराधीहरूले काहीँ पनि अपराधीहरूले सजाय पाउन्नन् होइन, राजनीतिले हो अपराधीहरूलाई चाहिँ सबैलाई चाहिँ उन्मुक्ति छ होइन।
अहिले चाहिँ कैदीबन्दी भागिरहेको अवस्थामा हतियार चाहिँ
भनेपछि त यस्तो खालको चाहिँ वातावरणमा कमसेकम चाहिँ राजनीतिलाई चाहिँ एउटा चाहिँ आधारभूत तहमा विश्वास गर्ने लेभलको मान्छे त चाहियो नि त, कुनै पनि मान्छे। त्यो मान्छे अहिले चाहिँ सबै मान्छेहरूमा हेर्नुहोस्, अब बालेनजीलाई हामीले चिनेकै छैनौँ होइन, भर्खर उनी राजनीतिमा उदय भएका छन् र उनको व्यक्तित्व चाहिँ सार्वजनिक भएकै छैन क्या अझै। बालेन सार्वजनिक भएर भएन, बालेनको राजनीतिक व्यक्तित्व सार्वजनिक हुनु पर्यो कि।
पब्लिक डिबेटको विषयमा पनि उहाँले जुन स्ट्याटस या केपी शर्माले लेखेको स्ट्याटसमा पछि लेख्नुभयो त्यो विषय पनि एउटा विरोधाभास आएको थियो।
हो हो ठिक छ, उनलाई चाहिँ हामीले एक चरण परीक्षण गरेर अर्को पटक चाहिँ उनका गतिविधिहरूबाट चाहिँ त्यहाँ जान सकिन्छ। तर एकैचोटि चाहिँ कुनै पनि मान्छेलाई चाहिँ देशको प्रधानमन्त्री भने चाहिँ के हो होइन, त्यस कारणले पनि अहिले चाहिँ यो असुरक्षा र यो राजनीतिक चाहिँ जुन सङ्क्रमण छ यसलाई चाहिँ ठिक ढङ्गले नेतृत्व गर्न सक्ने अहिलेको राजनीतिक वृत्तमा खोज्नुभयो भने त्यो गगन थापा बाहेक अर्को भेटाउँदै भेटाउनुहुन्न कि, त्यो एकल खेलाडी जस्तो बने के उनी
अहिलेको राजनीतिक परिवेशमा चाहिँ।
हो परिवेशमा। त्यो अर्को अप्सन लिउँ भन्दा पनि भएन कि, अप्सनै छैन भन्नु न। अप्सन अर्को भएको भए त अर्को पनि चाहिँ यो पनि हुन्छ भन्ने हुन्थ्यो, अप्सनै छैन अहिले।